राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले वाचा र कार्यशैलीमा भिन्नता देखाएको कांग्रेस सांसदहरुको आरोप। एक व्यक्तिका लागि संविधान संशोधन गर्न खोज्नु दुःखद भएको तर्क।
प्रजातन्त्रका लागि अन्तिम लडाई लड्ने अवस्था आउन सक्ने कांग्रेस सभापति देउवाको भनाई। हिंसामुक्त समाज स्थापित गराउन कसैसँग सम्झौता नगर्ने चेतावनी।
नेपाल ट्रष्टद्वारा देशभर रहेका सम्पत्ति विवरण सार्वजनिक। 12 जिल्लामा 21,562 रोपनी जग्गा रहेको जानकारी।
नागरिकतासम्बन्धी कानुनको विरोधमा भारतमा हिंसात्मक प्रदर्शन, एक प्रहरीसहित 10 को मृत्यु, 35 जना भन्दा बढी घाइते।
र बंगलादेशमा आयोजना हुने एसिया इलाभेन र वल्र्ड इलाभेन टी–ट्वान्टीको टिम सार्वजनिक। नेपालको प्रतिनिधित्व गर्दै एसियाबाट सन्दीप लामिछाने खेल्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा काटिएको केक प्रकरण या नेकपा नेताहरूको विभिन्न काण्डमा सडकदेखि सदनसम्म सरकारको चौतर्फी विरोध भएको छ। बिना भेदभाव भ्रष्टाचारीलाई कारबाही हुन्छ भनेर संसदलाई आश्वस्त तुल्याउन प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्ने माग गरिएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा काटिएको केकदेखि नेताहरूको अनैतिक क्रियाकलापका विषयमा कठोर प्रहार गरे। कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले सरकारले गरेको वाचा र कार्यशैलीमा भिन्नता देखिएको भन्दै भ्रष्टाचार गर्दिन र हुन दिन्न भन्ने प्रधानमन्त्रीले संसदलाई आश्वस्त तुल्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचार नियन्त्रण गर्ने, संविधान र लोकतन्त्रलाई खतरा पुग्ने काम नगर्ने भनेर आश्वस्त नगराए संसद अवरुद्ध गर्ने चेतावनी पनि आयो।
ती होल्डिङको पैसा र हेलिकप्टरले पुर्याएको केक देख्दा अपमानित महसुस गर्यो होला। त्यो घरको इतिहासलाई घरले सम्झ्यो होला, आज नराम्रोसँग अपमानित भए, मेरो घरको केटोलाई स्वागत गर्न बसेको थिएँ भनेर। जन्मदिनमा 4000 वृद्ध वृद्धालाई सारी र कोट बाँड्ने कार्यक्रम थियो भन्ने सुन्यो। पहिले आफ्नो जन्मदिनमा केटाकेटीलाई मिठाई बाँडेर चित्त बुझाउनु पर्ने पुराना राजा महाराजालाई पनि ईर्षा लाग्यो होला प्रधानमन्त्रीज्यू।
त्यसैगरी कंग्रेसकै नेता गगन थापाले सेक्युरिटी प्रेसको ठेक्का मात्रै नभएर 4G सेवा, अप्टिकल फाइबर, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना लगायतका ठेक्कामा बदमासी भएको प्रधानमन्त्रीलाई थाहा भएर पनि किन कदम चालिएन भन्दै राजीनामा माग गर्नुभयो।
प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइका आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ?
सांसद सरिता गिरीले कमिसन बिना नेकपा एक कदम पनि चल्न नसक्ने आरोप लगाउनुभयो। समाजवाद कमिसनवाद बिना टिक्न सक्छ भन्ने प्रश्न गर्दै गिरीले नेकपाको राजनीतिक दस्तावेजमै कटाक्ष गर्नुभयो।
सरकार की तरफ से जो वक्तव्य आ रहा है वह वक्तव्य ऐसा है जिससे कि लगता है कि हम लोग सिर्फ बोलते चले और वो अपना काम करते रहें।
बैठकमा सांसदहरूले एक व्यक्तिका लागि संविधान संशोधन गर्न खोज्नु दुःखद भएको तर्क समेत गरेका थिए। राधिका गेलाल, काठमाडौँ।
नेकपा सांसद भीम रावलले कालापानी क्षेत्रमा भारतीय पक्षले सडक बाटो निर्माण गरिरहेको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै रावलले सुदूरपश्चिमको दार्चुलामा रहेका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले नेपाली भूमिमा बाटो निर्माण गरिरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले स्थानीय प्रशासन र सरकारी पहलका कारण बाटो भत्काउने काम भए पनि भारतले नेपाली भूमिमा बाटो निर्माण गरी व्यापक रूपमा आफ्ना कर्मचारी र मानिसहरूलाई त्यहाँ उपस्थित गराउने काम गरेको भन्दै यसतर्फ सरकारले चाँडो आफ्नो कदम चाल्नुपर्ने बताउनुभयो।
हाम्रो नेपाली भूमिमा बाटो बनाउने, त्यहाँ आफ्ना क्रियाकलाप गर्ने कुरा सार्वजनिक भएको छ। यद्यपि हाम्रो प्रशासनको सक्रियताबाट, सरकारको निर्देशनबाट महाकालीमा अनधिकृत रूपमा निर्मित पुल त भत्काइएको कुरा हामीले सार्वजनिक समाचार माध्यममा सुनेका छौँ, तर त्यो क्षेत्रमा व्यापक रूपमा भारतले सडक बनाउने र आफ्ना कर्मचारीहरू र आफ्ना मानिसहरूलाई उपस्थित गराउने कुरा जारी रहेको स्थानीय रूपमा जनताले भन्ने गरेका छन्। यसतर्फ म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी नेकपाकै सांसद शेरबहादुर तामाङले राष्ट्रपति शासन प्रणाली अवलम्बन गर्नुपर्ने प्रस्ताव गर्नुभयो। उहाँले राज्यले धेरै ठूलो धनराशि खर्च गरेर पाल्नुपर्ने राज्य संरचनालाई घटाउनुपर्ने भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्ने गरी संविधान संशोधन गरिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
खर्चभन्दा बढी हुने 60% भन्दा बढी साधारण खर्च बढ्दै गएको स्थितिमा त्यसबाट हामीले सुधार गरेर कमसेकम राज्यको केही खरब रुपियाँ बचावट गरेर त्यसलाई विकास खर्चमा खर्च गर्न सक्ने र राष्ट्रको तीव्रतर विकास गर्नको लागि सघाउ पुग्ने देखिन्छ। राज्यले पाल्नुपर्ने धेरै ठुलो धनराशि खर्च गरेर पाल्नुपर्ने राज्यका संरचनाहरूलाई यसबाट घटाउन सकिने देखिन्छ।
राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव गरिएका बेला सांसदहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने गरी शासकीय स्वरूपको व्यवस्थामा संशोधन गर्न सुझाव दिएका हुन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रका लागि अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। कंग्रेस नेता महेन्द्र नारायण निधिको 98औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले सरकारले शान्तिपूर्ण आन्दोलन पनि गर्न नदिएकाले फेरि एकपटक कंग्रेसले प्रजातन्त्रका लागि लड्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो। प्रजातन्त्रका लागि कुनै पनि समयमा अन्तिम लडाईँ लड्नुपर्ने अवस्था आउन सक्ने भन्दै सभापति देउवाले कुनै पनि किसिमको हिंसाबाट मुक्त समाज स्थापित गराउन कसैसँग सम्झौता नगर्ने समेत बताउनुभयो।
महेन्द्र आनन्दको विषयमा बोल्ने कुरा, अरू कुरा बोल्ने कुरामा चाहिँ नि आफूलाई उठाएको थिएँ, मैले भन्न बाँकी भयो, माफ गर्नु होला। अरू कुरा के भनेदेखिलाई महेन्द्र आनन्दजी उहाँ नन भाइलेन्स, उहाँ चाहिँ नि अहिंसाको सच्चा बानीमा चाहिँ नि उहाँ भारतमा मैले सुनेअनुसार चाहिँ नि राजाले कु गरेपछि।
सभापति देउवाले कंग्रेसभित्र केही विवादहरू देखिए पनि त्यसको समाधान पार्टीभित्रैबाट खोजिएको समेत बताउनुभयो।
सांसदहरूले महिला आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाको क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू प्रभावित भएको गुनासो गरेका छन्। आयोग पदाधिकारी विहीन हुँदा महिलाका काम कारवाही प्रभावित भएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले महिला आयोगको पदाधिकारी नियुक्तिमा ढिलाइ हुँदा महिलाका क्षेत्रमा गर्नुपर्ने कार्यक्रमहरू अगाडि बढ्न नसकेको गुनासो गरेका हुन्। महिला आयोगमा पदाधिकारी नरहेको र जिल्ला विकास समितिमा रहेको महिला विकास कमिटी समेत हटाउँदा महिलाका क्षेत्रमा काम गर्न कठिनाई भइरहेको छ। समितिले धेरै पटक पदाधिकारी गठनका लागि निर्देशन दिँदा समेत काम नभएको सांसदहरूले बताएका छन्।
महिलाका चाहिँ विभिन्न हिंसाहरू बढिरहेका छन्, हिंसा भइरहेको छ, तर महिलाको बारेमा काम गर्ने चाहिँ ठाउँमा नै पदाधिकारी मात्रै हुनुहुन्न। त्यो मात्रै होइन, जिल्ला जिल्लामा जुन एउटा चाहिँ महिला विकास समिति थियो नि, त्यो महिला विकास समितिले राम्रो काम गरेको थियो क्या, र त्यो नै अहिले छैन, त्यो नै हटाइएको छ।
संघीयतामा जाँदा 75 जिल्लामा भएका महिला आयोगहरू हटेको र 753 स्थानीय तहमा गठन गरियोस् भन्ने प्रस्ताव उचित भए पनि राज्यले धान्न सक्छ या सक्दैन भन्ने विषयमा छलफल हुन सकेको छैन।
हामी हिजो एकात्मक राज्य प्रणालीबाट अहिले सङ्घीयतामा गएका छौँ। 75 जिल्लामा भएका महिला आयोगहरू हट्यो भनेर हामी पनि अहिले त्यो अप्ठ्यारो भयो, महिलाहरूको क्षेत्रमा कार्यान्वयन गर्न अप्ठ्यारो भयो भनेर हामी स्थानीय तहमा जाओस्, 753 ठाउँमा त्यो कार्यालय बन्योस् भन्ने पक्षमा हुँदाहुँदै अब सबै संवैधानिक आयोगको शाखा, प्रशाखा, उपशाखा अनि त्यसका अरू अरू शाखाहरू खोल्न राज्यले यति बेला सक्छ कि सक्दैन, यो माग गर्नु उचित हुन्छ कि हुँदैन, यसबारेमा पनि छलफल गरौँ भन्दा त असाध्यै मिठो हुन्छ।
समितिले महिला आयोगको नेतृत्व दिन सरकारलाई यसअघि नै निर्देशन दिइसकेको छ। महिलाहरू जतिसुकै समानताका नारा लगाए पनि घरमा पुगेपछि फेरि उही अवस्थामा रहने भएकाले अब समितिले त्यस क्षेत्रमा समेत छलफल चलाउनु पर्ने आवश्यकता औँलाइएको छ।
सिएसडब्लुमा जानुभन्दा पहिला यो महिला आयोगको नेतृत्व अरू आयोगको बरु पछि गर्नु होला, महिला आयोगको नेतृत्व चाहिँ दिनुहोस्। कम्तीमा सदस्य सहित दिन सक्नुहुन्न भने अध्यक्ष त पठाइदिनुहोस्।
भन्ने हिसाबले पनि मैले रिक्वेस्ट गरेको थिएँ।
बैठकमा विश्वव्यापी रूपमा महिला सशक्तिकरण एवं महिला अधिकार प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय महासन्धि सिड कार्यान्वयन सम्बन्धमा नेपालले हालसम्म गरेको प्रगति, कार्यान्वयनमा देखिएका समस्या र चुनौती एवं अनुगमन मूल्याङ्कनको संरचनागत ढाँचा लगायतका विषयमा समेत युएन वुमन नेपाल र राष्ट्रिय महिला आयोगसँग समेत छलफल भएको थियो।
सवारीको चाप वर्षेनी बढ्दै जाँदा काठमाडौँमा अस्तव्यस्त सवारी पार्किङले आवागमन प्रभावित बनाउँदै आएको छ। अझै दोहोरो सवारी राखिँदा यातायात आवागमनमा ठूलै समस्या परिरहेको देखिन्छ। यही कारणले उपत्यकाका भित्री सडक अझै अस्तव्यस्त छन्। भित्री सडकमा देखिने समस्याले मुख्य सडक मार्गमा सवारीको जाम बढ्ने गरेको छ।
उपत्यकाभित्र दिन प्रतिदिन पार्किङ क्षेत्र अभाव हुँदै गएको छ, जसका कारण पैदल यात्रुलाई हिँड्न र सवारी साधन राख्न समस्या भएको छ। तर कतिपय कारण देखाएर सवारी चालकले मनपरी ढङ्गले फुटपाथमा पार्किङ गर्दै आएका छन्। विशेष गरी न्यू रोड, दरबार मार्ग, विशाल बजार, भोटाहिटी, खिचापोखरी, पाको, भूगोल पार्कमा अन the road अल्पकालीन पार्किङको अनुमति दिएपछि सवारी जामका साथै सडकमा पेटी समेत पार्किङ स्थल भएका छन्।
पार्किङ भनेको अहिले चाहिँ जुन तपाईँको न्यू रोड हैन, यो चाहिँ विशाल बजार अगाडि किङ्सवे, त्यसपछि पिउखा न्यू रोड, त्यो ठाउँमा चाहिँ अन the road पार्किङको हामीले चाहिँ निरन्तरता दिएका छौँ। त्यो अस्थायी प्रकृतिको हो। स्थायी प्रकृतिको चाहिँ अफ the road भनेर चाहिँ यो अटो लिफ्ट सिस्टम पार्किङमा जाँदैछौँ।
यता महानगरीय ट्राफिक प्रहरीले भने महानगरपालिकाले पार्किङ स्थल तोके पनि कतिपय स्थानमा मनपरी ढङ्गले पार्किङ गर्ने प्रवृत्ति बढ्दै गएको बताएको छ। पार्किङको अल्पकालीन तथा दीर्घकालीन समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालयलाई पत्र मार्फत जानकारी गराइसकिएको ट्राफिक प्रहरीको भनाइ छ।
एरिया तोक्ने सम्बन्धमा पनि प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ ट्राफिक मैत्री भौतिक पूर्वाधार बनाउने विषयमा चाहिँ 37 बुँदे कार्ययोजना चाहिँ पास भएको छ। त्यसमध्येको एउटा बुँदा भनेको चाहिँ हाम्रो के हो भने यो पार्किङ स्थल तोक्ने भन्ने पनि छ र त्यसमा चाहिँ हामीले सुझाएका छौँ उहाँहरूलाई कि चाहिँ तत्काल पार्किङ चाहिँ स्थल तोक्नको लागि चाहिँ ठाउँहरू अध्ययन गरेर सडककै छेउमा काहीँ वालहरूलाई सारेर हुन्छ।
सवारी चालकले मनपरी ढङ्गले फुटपाथमा पार्किङ गर्दै आएका कारण पैदल यात्रुलाई निकै नै कठिनाई भोग्नु परेको छ भने विभिन्न खाले दुर्घटनाको शिकार बन्न समेत बाध्य भएका छन्।
होइन, पैदल यात्रीहरूलाई काठमाडौँमा धेरै ठुलो समस्या छ। जथाभावी पार्किङले गर्दा तपाईँको चाहिँ के भने दुर्घटना बढ्ने र त्यसले तपाईँको चाहिँ के भने मानवको तपाईँको चाहिँ ज्यानको तपाईँको क्षति हुने अवस्था छ। यो चाहिँ राज्यले र चाहिँ के भने नगरपालिकाले यसलाई चाहिँ के भने विशेष ध्यान दिएर यो पार्किङ चाहिँ तपाईँको हटाउनुपर्छ।
महानगरपालिकाले नगर प्रहरी परिचालन गरेर फुटपाथ एवं जथाभावी पार्किङ गर्ने सवारी साधनलाई कारबाही गर्दै आए पनि व्यवस्थित हुन भने सकेको छैन। यता भ्रमण वर्ष 2020 सुरु भए पनि सडक जाम र पार्किङ अभावले पर्यटकलाई आकर्षित गर्न नसकिने सरकारवालाहरूको भनाइ छ। क्यामेरामा प्रमाण डङ्गोल र शैलेन्द्र गोविन्द अमात्यका साथ अमृता चुदाली, काठमाडौँ।
यसैबीच हामीले पैदल यात्रुहरूलाई सोधेका छौँ, जथाभावी पार्किङका कारण यात्रामा कस्तो समस्या झेल्नु परेको छ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सवारी पार्किङले गर्दाखेरि धेरै दुर्घटना भएको छ। यहाँ अस्ति मात्र पनि यहाँ पैदल यात्रीलाई चाहिँ गाडीले ठक्कर दिएको थियो। सरकारले चाहिँ तुरन्त तुरन्त चाहिँ यो हटाउनुपर्छ, एउटा अभियान चलाउनुपर्छ। ट्राफिकले पनि यो काठमाडौँमा धेरै ठाउँमा चाहिँ अवस्थितहरू यो पार्किङहरू राखेको छ। यसलाई चाहिँ सरकारले तुरन्तभन्दा तुरन्त चाहिँ हटाउनु पर्दछ र सम्बन्धित निकायलाई जनचेतना अभियान चलाएर निश्चित टाइममा जनचेतना चलाएर यो चाहिँ सबै हटाउनुपर्छ।
को माथिबाटै साइडबाट पनि म मोटरसाइकल गुडाउँदाखेरि वास्तवमा अप्ठ्यारो परिरहेछ। तर यो भन्छ नि, यो ट्राफिक व्यवस्थापन त्यो पनि उपयुक्त नभएको देखिन्छ। तर यो बाइक चलाउनेले अब जुन साइडबाट मान्छे हिँडिरहेछन् त्यही बिचबाट बाइक निकाल्छन् या जथाभावी साइडमा पार्किङ गरेको पनि देखिन्छ। त्यसले धेरै अप्ठ्यारो पारेका छन्।
यसरी बाटोमा राख्दा त असुरक्षित एकदमै भएको छ नि। अब यसरी हिँड्दाखेरि हेर्नुहोस् न, मान्छेको यसो भिडभाड छ मान्छेको।
अब यसरी त यो पार्किङ राख्दाखेरि त ठिक राम्रो भएन।
तपाईँको चाहिँ के भने दुर्घटना तपाईँको बढाइरहेछ। अब राज्यले पनि यहाँ सोच्नुपर्ने हो, तपाईँको चाहिँ के भने महानगरपालिकाले पनि सोच्नुपर्ने हो होइन। पैदल यात्रीहरूलाई काठमाडौँमा धेरै ठुलो समस्या छ। जथाभावी पार्किङले गर्दा तपाईँको चाहिँ के भने दुर्घटना बढ्ने र त्यसले तपाईँको चाहिँ के भने मानव तपाईँको चाहिँ मानवको तपाईँको चाहिँ ज्यानको तपाईँको क्षति हुने अवस्था छ।
उपत्यकाभित्र जताततै टाँसिएका पर्चा, पम्पलेट, होर्डिङ बोर्डले काठमाडौँ सहरलाई कुरूप बनाएको छ। युनेस्कोले घुम्नै पर्ने विश्वका 10 सहरमध्ये काठमाडौँलाई सूचीकृत गरे पनि अहिलेको जथाभावी रूपमा टाँसेका होर्डिङ बोर्डले उपत्यकाको सक्कली रूप नै मेटिसकेको देखिन्छ।
उपत्यकाभित्र जताततै टाँसिएका पर्चा, पम्पलेट, होर्डिङ बोर्डले काठमाडौँको सुन्दरतालाई कुरूप बनाइरहेको छ। नकारात्मक असर पर्ने गरी होर्डिङ बोर्डहरू राख्नुपर्ने आवाज पनि उठिरहेका छन्। चैत वैशाखको समयमा हावाहुरीको मौसम भएकाले होर्डिङ बोर्ड राख्दा विशेष ध्यान दिनुपर्ने सर्वसाधारणको सुझाव छ। होर्डिङ बोर्डलाई व्यवस्थित गर्नुपर्ने र दैनिक रूपमा निरीक्षण र परिमार्जन गर्न स्थानीय सरकारलाई समेत आग्रह गरिएको छ।
अन्यथा हुरी हताश यस्ता आगो अवस्था भने हावाले पनि त्यसलाई उडाएर मान्छेको टाउको साउकोमा पनि काट्न सक्छ, दुर्घटना हुनसक्छ, अशोचनीय दुर्घटना हुनसक्छ। अनि त्यस्ता दुर्घटनाहरूलाई चाहिँ रोक्न, न्यूनीकरण गर्नको लागि चाहिँ सरकार अथवा स्थानीय सरकारले त्यसको सम्बन्धी चाहिँ केही व्यवस्था गर्नुपर्छ।
होर्डिङ बोर्डहरू यो पोलहरूमा टाँसेको छ, ठाउँ ठाउँमा भित्ताहरूमा राखेको छ। अनि यो खसेर चाहिँ अब हिँड्ने बाटोमा हिँड्ने मानिसहरूलाई चाहिँ लागेर चोटपटक लाग्ने अथवा अब त्यस्तै ठुलो होर्डिङ बोर्डहरू खस्यो भने चाहिँ मान्छेको ज्यानै जानेसम्म पनि अब यो समस्या आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
जथाभावी राखिएका बोर्डले कतिखेर लाग्ने हो भन्ने पैदल यात्रु तथा सवारी चालकहरू समेत त्रसित छन्। यसलाई काठमाडौँ महानगरपालिकाले नै छिटोभन्दा छिटो समाधान गर्नुपर्ने देखिन्छ।
एउटा पसलले एउटाभन्दा धेरै राखेका, स्पोन्सरसिप गरेर राखेका यस्ता प्रकृतिका बोर्डहरू अहिले हामी निकालिराखेका छौँ र चारवटा सेक्टरमा चारवटा टोली बनाएर हाम्रो टोलीले काम गरिरहेको छ अहिले। अब आजको दिनसम्म हामीले चाहिँ झन्डै 10,000को हाराहारीमा साना बोर्डहरू निकालिसकेको अवस्था छ। रोडहरू हामीले सक्न लाग्यौँ। अब यो एक डेढ महिनामा साना रोडहरू पनि हामी सक्छौँ।
सर्वोच्च अदालतले विक्रम सम्वत 2072 भदौ 16 गते उपत्यकाभित्रका पर्चा, पम्पलेट, होर्डिङ बोर्ड हटाउन आदेश दिएको थियो। सर्वोच्चको आदेशलाई निरन्तर रूपमा अगाडि बढाइएको बताउँदै महानगरपालिकाले अहिलेसम्म केही ठूला तथा 10,000 भन्दा बढी साना बोर्ड हटाएको जानकारी दिएको छ। बाँकी बोर्डहरू पनि चैतको अन्तिम सातासम्म हटाइसक्ने महानगरको दावी छ। जथाभावी झुन्ड्याइने बोर्डले नगरको सुन्दरता त बिगारेको छ नै, सर्वसाधारणलाई हिँडडुल गर्न समेत त्रास छ। त्यसैले नगरपालिकाले हावाहुरीका समयमा बोर्डहरूबाट हुने सम्भावित दुर्घटना रोक्नका लागि बेलैमा सोच्ने हो कि? क्यामेरामा प्रमन डंगोलका साथ उमा अधिकारी, काठमाडौँ।
दक्षिण कोरियाली सरकारले इपिएस भाषा परीक्षा पास गरी नेपालका युवाहरूलाई रोजगारीका लागि लैजाँदै आएको छ। कोरिया जानका लागि भाषा परीक्षा र सिप परीक्षणमा उत्तीर्ण हुनुपर्ने मापदण्ड रहेको छ। तर भाषा परीक्षा उत्तीर्ण गर्दैमा मात्रै कोरियामा रोजगारीको ग्यारेन्टी हुँदैन। भाषा परीक्षा पास गरेर पनि कोरिया जान पाउने हो कि होइन भन्नेमा नै अन्यलता सिर्जना हुने गरेको छ।
कोरियन भाषा परीक्षा पास गर्नु भनेको कोरियामा रोजगारका लागि आवेदन गर्न योग्य हुनु मात्रै हो, तर रोजगारीको ग्यारेन्टी होइन। भाषा परीक्षा उत्तीर्ण सबैले कोरियामा रोजगारीको अवसर प्राप्त गर्न सक्छन् भन्ने सम्भावना छैन। भाषा परीक्षाको म्याद 2 वर्ष मात्रै हुने र म्याद समाप्त भएपछि स्वतः रोस्टरबाट नाम हट्ने हुँदा परीक्षा उत्तीर्ण गरेर बसेकाहरू पनि चिन्तामा परेका छन्।
म्याद सकिन लागेको आधारमा पहिला लैयोस्, किनभने हामी 2 वर्ष चाहिँ पढ्न 2 वर्ष लागिसक्यो, 2 वर्ष कुर्यौँ, 2 वर्ष कुर्दाखेरि बिचमा चाहिँ 1 वर्ष त्यसै लस्ट हुन्छ, मेडिकल यताउता भनेर त्यसै लस्ट हुन्छ। 3 वर्ष हाम्रो सकिन लागिसकेको छ, अब जम्मा 6 महिना बाँकी छ। 6 महिनामा दुईचोटि मात्रै इस्यु हुन्छ, अब भन्नुको अर्थ दुईचोटि मात्रै भिसा झर्छ। अब हामी मानसिकमा चाहिँ एकदम एउटा मानसिक रोग बनाइदियो कि।
2 वर्षसम्म चाहिँ रोस्टरमा म्याद राख्ने अनि 2 वर्ष पछाडि गएर क्यान्सल गर्ने, एउटा मान्छेले 2 वर्षसम्म चाहिँ कुर्दाखेरि कति मानसिक पीडा भोग्नु पर्ला। अब कोरिया जान्छु भन्ने आश भइसकेपछि यता चाहिँ केही आफ्नो व्यवसाय सुरु गर्न पनि हामी चाहिँ एउटा गरिबकै छोरा हो, चाहिँ गाह्रो पर्छ।
कसले रोजगारीको अवसर पाउने वा नपाउने भन्ने सम्बन्धमा कोरियाको अर्थतन्त्रको अवस्था र कोरियन रोजगारदाताको छनौट नै निर्णायक हुने भएकाले समन्वय गरिरहेको वैदेशिक रोजगार विभागको भनाइ छ।
हामीले दबाब सिर्जना गर्ने भन्दा पनि यो चाहिँ एउटा फेसिलिटेट गर्ने कुरा हो। हाम्रा कामदारहरू छन्, योग्य कामदारहरू छन्, तपाईँहरू लगिदिनुहोस् होइन, लगेर यसले चाहिँ तपाईँहरूलाई सहजीकरण हुन्छ भनेर त्यहाँको म्यानेजमेन्टसँग हामीले कुरा गर्ने कुरा हो।
सन् 2004 देखि कोरियन भाषा परीक्षा EPS उत्तीर्ण गरी रोजगारीमा जान नसकेका करिब 25,000 देखि 30,000को संख्यामा नेपाली रहेका छन्। क्यामेरामा प्रमण डंगोलका साथ कमला हमाल, काठमाडौँ।
पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढेसँगै साइबर अपराधका घटनामा पनि बढोत्तरी भइरहेको छ। साइबर अपराध न्यूनीकरणका लागि नेपाल प्रहरीको साइबर ब्युरो नै स्थापना गरिएको छ।
पछिल्लो समय नेपालमा पनि फेसबुक, ट्विटर, भाइबर र गुगल जस्ता सामाजिक सञ्जालको प्रयोग बढ्दो छ। प्रविधिको प्रयोग बढेसँगै साइबर अपराधमा पनि बढोत्तरी भइरहेको छ। बढ्दो अपराध नियन्त्रणका लागि प्रहरीले साइबर ब्युरो स्थापना गरेको छ। ब्युरो स्थापना गरे पनि प्रहरीले स्रोत र साधनको अभावका कारण प्रभावकारी काम गर्न सकेको छैन। ब्युरोमा हरेक दिन 6 भन्दा बढी साइबर अपराधका निवेदन पर्ने गरेका छन्।
स्थापना भएदेखि 1096वटा निवेदन परिसकेको अवस्था हो। त्यसमा कति निवेदनमा प्रमाण नपुगेको, कति निवेदनमा निवेदन दिइसकेपछि पीडित सम्पर्कमा नआएको अवस्था, कतिको अनुसन्धान भइरहेको र कति अभियोजनको पाटोमा गइसकेको सन्दर्भमा र समग्रमा ट्रेन हेर्दाखेरि पीडितको सन्दर्भमा कुरा गर्ने हो भने महिला तथा बालबालिका नै यसमा बढी पीडित भएको देखिन्छ।
18 वर्ष मुनिका 48 र 18 वर्ष माथिका 1134 साइबर अपराधसँग सम्बन्धित कसुरमा संलग्न रहेको पाइएको ब्युरोले जनाएको छ। उनीहरूमध्ये 683 जना महिला, 439 जना पुरुष तथा अन्य 30 जना संलग्न रहेको तथ्याङ्कमा उल्लेख छ, जसमा सबैभन्दा धेरै फेसबुक तथा मेसेन्जर मार्फत 1036 साइबर अपराधसँग सम्बन्धित कसुर भएका छन्।
यो मैले देखेको अनुसन्धानको कारबाहीको पाटो, मुद्दा चलाउने, अभियोजनमा जाने मुद्दा चलाउने एउटा पाटो होला। जनचेतना पनि ठुलो पाटो जस्तो लाग्छ मलाई। यसमा जनचेतना हुनु अति आवश्यक छ। त्यही हिसाबले पनि अहिले पनि र विगतमा पनि हामीले यो जुन समुदाय प्रहरी साझेदारी भने अवेरनेसको पाटोमा cyber crime against women and children भनेर 7वटै प्रोभिन्समा हामीले सञ्चालन गऱ्यौँ र कम्युनिटीमा गयौँ, स्कुलमा गयौँ, कलेजेसमा गयौँ, त्यहाँको सङ्घ संस्थालाई अप्रोच गऱ्यौँ।
साइबर अपराधबाट 98% महिला र बालबालिका पीडित हुने गरेको ब्युरोको तथ्याङ्क छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन समितिमा आर्थिक भ्रष्टाचार भएको भन्दै सदस्यहरूले कार्यकारी प्रमुखको कार्यालयमा ताला लगाइदिएका छन्। नवजीवन समितिका कार्यकारी प्रमुख राघव दवाडीले आर्थिक भ्रष्टाचार गरेको भन्दै सदस्यहरूले कार्यालयको ढोकामा ताला लगाइदिएका हुन्। खगेन्द्र नवजीवन विशेष विद्यालयले अपाङ्गता भन्दा पनि सपाङ्ग र पहुँचको आधारमा भर्ना गरेको सङ्घर्ष समितिको आरोप छ।
समाज कल्याण मन्त्रालयबाट जो अशक्त अपाङ्गहरूको लागि आजीवन संरक्षणको बजेट पठाएको छ त्यो दुरुपयोग हुनु भएन र त्यो चाहिँ तपाईँको कहिले नगरलाई अख्तियारी दिएछ, कसलाई कहिले अख्तियारी दिएछ, यो कसरी हुन्छ?
यो नेपाल ट्रस्टवाला जाँदैन?
एउटा कमिटी बनाएर तत्काल चाहिँ खानपान लालन पालन गर्नु पर्यो। यो आर्थिक वर्षमा मात्रै यो अपाङ्ग सङ्घको लगभग 5 आना जग्गा क्याम्प बाहिर छ, यो पनि भित्र आउनु पर्यो।
हेडलाइन थियो त्यही वर्ष। संस्थाको स्वामित्वमा रहेको जग्गा र भवनहरू आफू खुसी भाडामा दिएको र आर्थिक भ्रष्टाचार ढाकछोप गर्न अवैध निर्वाचन गरेको आरोप दवाडीमाथि लागेको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
ललितपुरका केही क्षेत्रमा 5 दिनसम्म विद्युत सेवा अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले ललितपुरको पुलचोक वितरण केन्द्रको पाटन फर्पिङ फिडरबाट वितरित 11 केबी लाइन स्तरोन्नति गर्ने भएपछि विद्युत सेवा अवरुद्ध हुने भएको हो। ललितपुरको फर्सीडोल, डुकुछाप, दनुवार बस्ती, जोर्खु, घुसेल, खोलाखेत लगायत क्षेत्रमा 5 दिन विद्युत सेवा प्रभावित हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार फागुन 13, 15, 17, 19 र 20 गते बिहान 10 बजेबाट साँझ 6 बजेसम्म ती क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुनेछ। निर्धारित समय अगावै कार्य सम्पन्न भएमा तोकिएको समयभन्दा अगावै विद्युत सेवा सुचारू हुने प्राधिकरणले जनाएको छ। उक्त फिडरबाट बिजुली लिएका ग्राहकमाझ पर्न जाने असुविधाप्रति प्राधिकरणले क्षमा मागेको छ। नेपालमा निसान गाडीको आधिकारिक वितरक तथा बजार व्यवस्थापक कम्पनी पायोनियर मोटो कपले चाडपर्वको उपलक्ष्यमा ल्याएको फेस्टिभ योजनाका ग्राहकलाई पुरस्कार घोषणा गरेको छ। मंगलबार मोटो कपको थापाथली स्थित सोरुममा एक कार्यक्रम गरी योजना अन्तर्गत 15 जना भाग्यशाली विजेता घोषणा गरिएको हो। योजना अन्तर्गत 5 जनाले 10 ग्रामको सुनको सिक्का पाएका छन् भने 10 जोडीले मलेसिया भ्रमण गर्ने अवसर पाएका छन्। योजनामा सहभागीमध्ये राजकुमार श्रेष्ठ, कुमार भट्टराई, दीपक चालिसे, बुद्धि तामाङ र सङ्गमराज सिफानले 10 ग्रामको सुनको सिक्का जित्नु भएको छ। यसैगरी सीताराम चौहान, मनप्रीत सिंह, बुद्धिमान बलामी, गोविन्द बहादुर गतराज, सुरेश केसी, शिवशक्ति स्टोर्स, विष्णुप्रसाद पौडेल, जगन्नाथ खड्का, सङ्गम ढुवानी सेवा र सुरेश श्रेष्ठ जोडीले मलेसिया भ्रमणको अवसर पाउनु भएको छ। भदौ 10 गतेदेखि कार्तिक 29 गतेसम्म नयाँ कार खरिद गर्ने 15 जना भाग्यशाली ग्राहकलाई विजेता घोषणा गरिएको हो। पुरस्कारका लागि देशभरबाट 210 जना सहभागी भएका थिए। यसैगरी नेपालमा ड्याटसन गाडीको पनि आधिकारिक विक्रेता पायोनियर मोटो कपले दशैं तिहारको उपलक्ष्यमा सञ्चालन गरेको ड्याटसन हट डिल योजनाका ग्राहकलाई पुरस्कार घोषणा गरेको छ। मंगलबार काठमाडौँमा ड्याटसन गाडीको थापाथली स्थित सोरुममा एक कार्यक्रम गरी भदौ 10 गतेदेखि कार्तिक 29 गतेसम्म नयाँ कार खरिद गर्ने 15 जना भाग्यशाली ग्राहकलाई विजेता घोषणा गरिएको हो। 15 मध्ये 10 जनालाई 10-10 ग्रामको सुनको सिक्का पुरस्कार घोषणा गरिएको थियो भने बाँकी 10 जोडीलाई थाइल्याण्ड भ्रमणका लागि छनौट गरिएको थियो। जसअनुसार रूपसना हक, विष्णुप्रसाद जैसी, लीला अधिकारी, सुमित्रा कुमारी भूषाल र विजेश्वर प्रसाद शाह कलवारले सुनको सिक्का जित्नु भएको छ। यस्तै चित्रकला घिमिरे, मणि राई, अजय घिमिरे, नीलध्वज इटनी, स्पीराज ढकाल, विक्रम थापा, अजय कुमार यादव, डाक्टर ओएस अन्सारी, करण चौधरी र सुशील अग्रवालको जोडीले थाइल्याण्ड घुम्ने अवसर पाउनु भएको छ। पुरस्कारका लागि देशभरबाट 151 जना सहभागी थिए। हाल पायोनियर मोटो कपले नेपालमा Micra, Sunny, Kicks, Navara, X Trail, Urvan र पेट्रोल गाडीहरू बिक्री गरिरहेको छ। चाँडै नै निसानको नयाँ इलेक्ट्रिकल गाडी लिफ नेपाल भित्र्याउने तयारी गरिरहेको कम्पनीले जनाएको छ। अपी पावर कम्पनीले सेयरधनीका लागि हकप्रद सेयर निष्कासन गर्ने भएको छ। नियामक नेपाल धितोपत्र बोर्डले कम्पनीलाई हकप्रद सेयर निष्कासनको अनुमति दिएको हो। 1:0.478 को अनुपातमा हकप्रद आउन लागेको हो। कम्पनीको सेयर निष्कासन गर्न सिद्धार्थ क्यापिटललाई बिक्री प्रबन्धक तोकिएको छ। कम्पनीले नौगाड जलविद्युत आयोजना सञ्चालनमा ल्याएको छ भने माथिल्लो चमेलिया आयोजना अगाडि बढाइरहेको छ। सोमबार 80,300 रुपैयाँमा रेकर्ड बनाएको सुन मंगलबार तोलामा 300 रुपैयाँले घटेको छ। मंगलबार छापावाला सुन प्रति तोला 80,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 79,700 रुपैयाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 925 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। सोमबार ओह्रालो लागेको नेप्से मंगलबार फेरि उकालो लागेको छ। मंगलबार बजार परिसूचक नेप्से 43.02 अङ्कले बढेर 1545.19 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.57 अङ्कले उकालो लागेको छ। मंगलबार बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा सुधार आएको छ। सबैभन्दा धेरै लाइफ इन्सुरेन्स कम्पनीको परिसूचक 673.49 अङ्कले बढेको छ। नन लाइफ इन्सुरेन्सको परिसूचक 307 अङ्कले बढेको छ। बजारमा 180 कम्पनीका 70,59,712 किता सेयर 26,536 पटक खरिद बिक्री हुँदा 2 अर्ब 79 करोड 21 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा सबैभन्दा धेरै हिमालय डिस्टिलरीको 16 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। मंगलबार Guras life insurance company, Himalaya distillery र स्वदेशी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 10% दरले कमाएका छन्। अन्य 10 कम्पनीका लगानीकर्ताले 9% माथिका दरले कमाएका छन् भने थप 5 कम्पनीका सेयरधनीले 8% भन्दा बढीका दरले कमाएका छन्। दिव्येश्वरी हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा धेरै 3.5% दरले गुमाएका छन्।
अब खेलकुद समाचार।
शहीद स्मारक बी डिभिजन लिगमा सातदोबाटो युथ क्लबले नयाँ बस्तीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। सातदोबाटो स्थित इन्फा मैदानमा भएको खेलमा सातदोबाटोको जितमा दुवै गोल प्रवेश बस्नेतले गरे। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको दोस्रो हाफमा सातदोबाटोले 2 गोल गरेको थियो। 59औं मिनेटमा प्रवेशले पहिलो गोल गरे भने 82औं मिनेटमा उनकै गोलमा सातदोबाटोले अग्रता 2-0 को पुर्यायो। त्यसपछि नयाँ बस्ती खेलमा फर्कन सकेन र पराजित भयो। शहीद स्मारक A division league champions Machhindra football club धरानमा जारी 22औं बुढा सुब्बा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा मंगलबार भारतको सन्डे एफसी कोलकातालाई 6-1 गोल अन्तरले हराउँदै मछिन्द्र अन्तिम चारमा पुगेको हो। मछिन्द्रको जितमा विमल घरती मगरले ह्याट्रिक गरे। यस्तै विशाल राईले 2 गोल गर्दा रेजिन सुब्बाले 1 गोल गरे। कोलकाताका सञ्जीव बरैले 1 गोल फर्काए। पहिलो हाफमा 2 गोल गरेको मछिन्द्रले दोस्रो हाफमा 4 गोल थपेको थियो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वाधिक गोलकर्ताले 35,000 र व्यक्तिगत विद्यातर्फ उत्कृष्ट हुनेले जनही 25,000 पाउनेछन्। आयरल्यान्डका क्रिकेटर केभिन ओ ब्रायनले यसपटकको एभरेस्ट प्रिमियर लिग इपिएलमा पुनः किङ्स इलेभेनबाट खेल्ने भएका छन्। काठमाडौँ किङ्सले आज एक प्रेस विज्ञप्ति जारी गर्दै आइरिस खेलाडी पुनः आफ्नै टिममा समावेश भएको जानकारी गराएको हो। काठमाडौँको लागि केभिन यसपटकको लागि पहिलो विदेशी खेलाडी हुन्। चैत 1 गतेबाट सुरु हुने इपिएलमा गत सिजन पनि केभिनले काठमाडौँका लागि खेलेका थिए। गत सिजन शानदार प्रदर्शन गरेका केभिनले ब्याटिङतर्फ 184 रन बनाएका थिए भने 9 विकेट समेत लिएका थिए। 3 पटक एक दिवसीय क्रिकेट विश्वकप र 5 पटक T20 विश्वकप खेलिसकेका केभिन आयरल्यान्डबाट शतक प्रहार गर्ने पहिलो खेलाडी समेत हुन्। क्रिकेटर सन्दीप लामिछाने एसिया 11 टोलीका लागि छनौट भएका छन्। बंगलादेश क्रिकेट बोर्डले आयोजना गर्ने Sheikh Mujib 100 T20 cup Bangladesh 2020 अन्तर्गत वल्र्ड 11 र एसिया 11 बीच हुने खेलमा सन्दीप टोलीमा परेका हुन्। दुई खेलको T20 series आगामी मार्च 18 र 21मा बंगलादेशको शेर ए बंगला रङ्गशालामा खेलिनेछ। एसिया 11बाट विराट कोहलीले कप्तानी गर्दैछन् भने भारतीय खेलाडी केएल राहुल समेत रहेका छन्। यसबाहेक श्रीलङ्काका लाथिस मालिङ्गा, बंगलादेशका मुस्तफिजुर रहमान, अफगानिस्तानका राशिद खान लगायत स्टार खेलाडी एसिया 11बाट खेल्नेछन्।
अब मौसम समाचार। आज देशका अधिकांश भूभागमा मौसम सामान्यदेखि पूर्ण बदलिरह्यो भने देशका मध्य र पूर्वी भूभागमा र पश्चिमी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भयो। आज राति देशभर मौसम सामान्यदेखि पूर्ण बदली रहनेछ भने देशका मध्य र पूर्वका केही स्थानहरूमा र पश्चिमी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा काटिएको केक प्रकरण या नेकपा नेताहरूको विभिन्न काण्डमा सडकदेखि सदनसम्म सरकारको चौतर्फी विरोध भएको छ। बिना भेदभाव भ्रष्टाचारीलाई कारवाही हुन्छ भनेर संसदलाई आश्वस्त तुल्याउन प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने माग गरिएको छ।
नेकपा सांसद भीम रावलले कालापानी क्षेत्रमा भारतीय पक्षले सडक बाटो निर्माण गरिरहेको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै रावलले सुदूरपश्चिमको दार्चुलामा रहेका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षले नेपाली भूमिमा बाटो निर्माण गरिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको हो। नेपाल ट्रस्टले श्वेतपत्र जारी गर्दै आफ्नो नाममा रहेको जग्गा र सम्पत्तिको विवरण सार्वजनिक गरेको छ। मंगलबार श्वेतपत्र जारी गर्दै ट्रस्टले आफ्नो नाममा रहेको जग्गा, अहिलेसम्म लिज लिएको जग्गा र सम्पत्तिको विषयमा जानकारी दिएको हो। दक्षिण कोरियामा कोरोना भाइरसबाट एकै दिन 60 भन्दा बढी नयाँ संक्रमित भएका छन्। कोरियाको Centers for Disease Control and प्रिभेन्सनले दिएको जानकारी अनुसार अहिलेसम्म 893 जनामा संक्रमितको पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। शहीद स्मारक A division league champion Machhindra football club धरानमा जारी 22औं बुढा सुबा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा मंगलबार भारतको सन्डे एफसी कोलकातालाई 6-1 गोल अन्तरले हराउँदै मच्छिन्द्र अन्तिम चारमा पुगेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।